के भन्छ? रवि दाइ, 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 तपाईँ साइड रवि दाइ, गुल्मी जिल्ला के भन्छ? गुल्मी जिल्ला के भन्छ? गुल्मी जिल्ला के भन्छ? राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद। गुल्मी जिल्ला के भन्छ? गुल्मी जिल्ला के भन्छ? अब्दुल, अब्दुल, रवि दाइ, रवि दाइ, गुल्मी जिल्ला के भन्छ? गुल्मी जिल्ला के भन्छ? गुल्मी जिल्ला के भन्छ? गुल्मी जिल्ला रवि दाइ, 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 गुल्मी जिल्ला के भन्छ? सम्पूर्ण गुल्मीवासी आमा बुवा दाजु दाजुभाइहरू, गुल्मी जिल्लामा पनि पुनैसेवा घन्टी बजिसकेको छ। अब गुल्मी जिल्लाले पनि घन्टी बजाउनेछ। हाम्रा दुईवटा उम्मेदवारले विजय हासिल गर्नुहुनेछ। रवि दाइ, रवि दाइ, गुल्मी जिल्ला के भन्छ? गुल्मी जिल्ला के भन्छ? रवि दाइ, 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 रवि दाइ। प्लिज सुरक्षाकर्मी साथीहरू, यो गाडीको यहाँबाट सरको सम्बोधन हुने भएकोले यहाँको साथीहरूलाई थोरै साइड गरिदिनु होला। प्लिज सुरक्षाकर्मी साथीहरू, यहाँको दिदीबहिनीहरू साइड गरिदिनु होला। रवि दाइ, रवि दाइ,
माइक मिलाउँदैन, माइक को सुधे माइक उता लाउँदैन क्या माइक।
गाडीको ड्राइभर भाइ, साथीहरू नआत्तिनु, नआत्तिनु, नआत्तिनु। तपाईँ यहाँ आउनुहोस्। धैर्य, धैर्य।
सुरक्षाकर्मी साथीहरू थोरै यहाँ सम्बोधन गर्ने ठाउँमा आउनु पर्यो सरलाई है, थोरै कन्ट्रिब्युट गरिदिनु होला। प्लिज प्लिज साथीहरू साइड भएर सम्मान हुनु होला प्लिज साथीहरू। हामी अनुशासित पनि हुनुपर्छ साथीहरू, साइड भइदिनु होला प्लिज, साइड भइदिनु होला प्लिज, साइड भइदिनु होला प्लिज Please please.
ओ बाबु, उता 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 तल उता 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 जाऊ, उता तल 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 तल। O Mohan sir, O Mohan sir, O Mohan sir.
Gulmi जिल्ला राशि दाजुभाइहरू प्लिज साइड भइदिनु होला, साइड भइदिनु होला। जय घन्टी, जय घन्टी।
दर्शकवृन्द, यति बेला हामी गुल्मी जिल्लाको तम्घास सहरमा छौँ। जिल्ला प्रशासन कार्यालय गुल्मीको मुख्य प्रवेशद्वारको अगाडिपट्टिको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। सडक पुरी भरि भराउ छ र घरको छतमा समेत यो भिड तपाईँ देख्न सक्नुहुन्छ। आजै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गुल्मी जिल्लाका विभिन्न निर्वाचन क्षेत्रहरूमा पुगेर यहाँका उम्मेद्वारहरूलाई समर्थन गर्दै यो जनमानसलाई समर्थन गर्न आइपुग्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ गुल्मीको यो तम्घास सहरको दृश्य, यो हजारौंको भिड हामी तपाईँलाई देखाइरहेका छौँ। रासोपाको पक्षमा उर्लिएको यो भिड तपाईँ देख्न सक्नुहुन्छ। र यति बेला सभापति रवि लामिछानेले सम्बोधन गर्ने कार्यक्रम रहेको छ।
सम्पूर्ण गुल्मीवासी आमा बुवा दाजुभाइहरू
हामी तपाईँलाई यो दृश्य देखाउन चाहन्छौँ यति बेला गुल्मीको तमघासबाट।
आदरणीय हाम्रा सभापति रवि लामिछानेजीलाई गुल्मी जिल्लाले स्वागत गर्छ र उहाँको आफ्नो बराबर राखिदिनको लागि अनुरोध गर्दछु। धन्यवाद।
ओए अरूलाई तल झार्नु न। ओ मोहन सर, ओ मोहन सर, ओ मोहनजी,
जय घन्टी, जय घन्टी। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, स्वागत गर्न गुल्मीबाट कसैले सकेको यस्तो स्वागत। यो न्यानो मायाका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज म भोट माग्न आएको होइन, आज भोट माग्न आएको होइन, आज बुकिङ गर्न आएको।
यो चल्दैन, यो चल्दैन। यो
आज सागरजीको लागि र गोविन्द पन्तको लागि भोट बुकिङ गर्न आएको।
के स्पिकर बनाएको यत्रो भिड भएर यार।
आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यदि सुनिएन भने एउटा इसारा मात्र गर्छु। सुनियो?
यो ठुलो बनाउनु, यहाँ ठाडो बनाउनु, ठाडो।
सुनियो?
ओ यसलाई ठाडो बनाउनु न, ठाडो,
नसुनिकन सुनिएन कसरी भन्ने त?
यसलाई ठाडो बनाउनु न।
सुनिएन?
एकछिन पकड्नु न, अरे एकछिन पकड्नु छ, ठाडो बनाएर भनेको। त्यो खोल्नु खोल्नु,
अब बुझियो? कुरा बुझ्यो? भाषण माइक्रोफोन हामी सुनेको सुन्ने थिएन।
ल गर न, ल बोल्नु त, बोल्नु बोल्नु,
गुल्मीलाई म एउटा कुरा भन्न चाहन्छु, यो इतिहास रच्ने बेला हो।
भयो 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 भयो। अब नचलाउ नचलाउ, भयो, नचलाउन भयो क्या अब, भयो भयो।
नेपालले, यो देशले आजसम्म यस्तो इतिहास लेखेको थिएन। त्यो इतिहास आज अबबाट यहाँबाट तपाईँहरू लेख्न सुरु गर्नुपर्नेछ। त्यसको सुरुवात आज भएको छ। 21 गते समापन हुन्छ। 21 गते हामी समापन गर्नेछौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो चुनावी भाषण होइन, चुनावी कार्यक्रम होइन। चुनावबारे म आज केही भन्न पर्दैन।
किनकि गुल्मीले अब के गर्छ भन्ने कुरा यो मानव सागरले देखाइसकेको छ। गुल्मीले आफ्नो कुरा बताइसकेको छ। अब गर्ने काम हामीले गर्ने हो, हामी तयार भएर बसेका छौँ र त्यसका लागि यस पटक संसदमा हामीले जादु गर्नुपर्नेछ, जादु। यसका लागि तपाईँले मतपत्रमा
ओ सर,
त्यो जादु त्यतिखेर मात्र सम्भव हुन्छ जब तपाईँले मतपत्रमा जादु गर्नुहुनेछ। यस पटक देशमा जे हुनेछ त्यो मतदान होइन, निर्वाचन होइन, क्रान्ति हुनेछ। त्यो क्रान्ति मत क्रान्ति हुनेछ। दाजुभाइ दिदीबहिनीहरू, सागर ढकाल एउटा सामान्य अभियन्ता या युवा मात्र होइन। सागर ढकाल विद्रोहको त्यो आवाज हो जसले यसभन्दा अगाडिको निर्वाचनमा एउटा किल्ला भत्काउनको निमित्त पहाडमा पुगेको थियो, डडेलधुरामा पुगेको थियो। यो माटोले जन्माएको एउटा सपुत हो सागर ढकाल, जसले यो देशमा राजनीति परिवर्तन हुनुपर्छ, पुस्तान्तरण हुनुपर्छ भनेर अर्ग्यानिक मत ल्याउनुको लागि विद्रोह गर्न लड्न पुग्यो बिहाबाट धेरै टाढा। गत चुनावमा आफ्नै आमाको काखमा बसेर यही चुनाव लडेको भए पनि एउटा सांसद बन्न सागरलाई केही गाह्रो थिएन, तर उसले एउटा सांसद बन्ने कुरालाई ध्यान दिएन, उसले क्रान्तिलाई ध्यान दियो। त्यस कारणले त्यो क्रान्तिलाई यसपटक संसद भवनमा लिएर जाने हो, सँगै लिएर जाने हो, तपाईँको मतबाट लिएर जाने हो। अर्को यस्तो सहयोग्य सहयात्री साथी जसले 30 वर्ष सुशासनको एजेन्डा चलाएर जागिरे जीवन बितायो, एउटा मान्छेले काहीँ प्रश्न गर्न सकेन। तस्करहरू कानो, भ्रष्टाचारीहरूको मुटु कानो, तर उसको कहिले पनि आफ्नो इमान डगमगाएन। त्यस्तो व्यक्तिलाई 3 दशक सेवा गरेर आएको इमान्दार व्यक्तिलाई गुल्मीले फेरि संसद लिएर जानुपर्नेछ। गोविन्द पन्थी त्यो नाम हो जसको इमान्दारिता आफ्नो 30 वर्ष देखाएको छ। म यो चोकमा उभिएर यति भन्न सक्छु, यी साथीहरूलाई संसदमा सँगै पठाउनुहोस्, यिनको इमानको जिम्मा म लिन सक्छु। म त्यति भन्न सक्छु साथीहरूलाई। अर्को मैले भन्नै पर्नेछ, यदि यी साथीहरूबाट तपाईँबाट प्राप्त गरेको मतमा बेइमान गरेछन् भने यही चोकमा ल्याएर बुझाउने बाचा पनि म तपाईँहरूलाई गर्न चाहन्छु। यही चोकमा यो गर्नु तपाईँको जिम्मा। अब यहाँ उभिएर एउटा कुरा भन्नै पर्नेछ, तपाईँहरूको एउटा बुहारी प्रतिभा रावललाई तपाईँले पठाइदिएर गुण लगाउनु भएको छ नेतृत्व जोगाउनको निमित्त। विशेष गरी मलाई सुरुदेखि आजसम्म प्रत्येक मुद्दा मामिला राजनीतिक विषय होस्, जुनसुकै विषय होस्, हर विषयमा खडा भएर अडिग भएर सघाएकी प्रतिभा म जेलमा त परेँ, तर बाहिर बसेर पनि जेलमै बसे जसरी सघाएर नेतृत्व जोगाउने त्यो गुण प्रतिभा रावलले लगाएकी छन्, जसको यो घर हो, जसको यो ठाउँ हो। म तपाईँहरूलाई यहाँकी बुहारी प्रतिभा म यहीँबाट सम्झन चाहन्छु प्रतिभा रावललाई, जसको साथ र सहयोगले म आज यहाँ उभिन सकेको छु। मलाई कहाँ के गरिन्थ्यो थाहा छैन, म जिउँदो छु, त्यसमा धेरै ठुलो योगदान यहीँकी बुहारी प्रतिभा रावलको छ, जो हाम्रो समानुपातिक उम्मेदवार पनि हुनुहुन्छ। म यही चोकमा उभिएर प्रतिभालाई त्यही भन्न चाहन्छु, प्रतिभाको निरन्तर साथलाई गर्छ भन्ने कुरा मैले विश्वास लिएको छु। त्यो सँगसँगै अर्को युवा उम्मेदवार पनि यहाँबाट हुनुहुन्छ, श्रद्धा कुँवर, जसलाई हामीले समानुपातिक उम्मेदवारका रूपमा लिएर आएका छौँ।
त्यो बन्द गर्नु न, त्यो माइक त्यो बन्द गर्नु न, बन्द यार, त्यसलाई बन्द गर्नु न, बन्द बन्द।
राजनीतिक चेतनामा अब्बल श्रद्धा कुँवरको उपस्थितिले यस पटकको संसद हल्लिनेछ, गुल्लिनेछ। म यहाँहरूलाई यति भन्न गइरहेको छु। अर्को पटक चुनावी सभामा फेरि पनि भेट हुनेछ। तबसम्मको लागि यो माया, यो स्नेह, यो साथलाई धेरै धेरै बधाई, धन्यवाद, अग्रिम बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँ हाम्रो भेटघाट फेरि पनि हुनेछ। आजको कुरा यो तपाईँहरूले कतिले सुन्न पाउनुभयो, पर पर गर्नुभयो, कतिले सुन्न पाउनु भएन थाहा छैन। मैले बोलेको आवाज सुनियो कि सुनिएन, बुझियो कि बुझिएन थाहा छैन, तर तपाईँले हालेको भोट संसारले थाहा पाउनुपर्छ, संसारले देख्नुपर्छ। किनकि सबैभन्दा शक्तिशाली आवाज मतपत्रमा तपाईँले घन्टीमा हाल्नुभएको आवाज हो। यो आवाज अब टोलमा छिमेकमा मात्र होइन, यसपटक मतपत्रमा घन्टी नै घन्टी बज्नेछ। हस्, मैले यति भन्दै यहाँहरूबाट बिदा चाहन्छु। अरू ठाउँमा पनि पुग्ने कोसिस गर्नेछु। सबको जय होस्, जय देश, जय घन्टी। एउटा कुरा, अन्तिम एउटा कुरा, पुराना राजनीतिक दलहरूले आज तपाईँहरू यहाँ गएको थाहा पाएर हेत्तेरी तपाईँ घन्टीको कार्यक्रममा जानुभएको भनेर भर्का फोन गर्छन् तपाईँलाई।
यता फर्काउनु न त्यो स्पिकर, उतातिर कहाँ सुन, यतातिर फर्काउनु न,
उनले के भन्छन् भने तपाईँ त हामीसँगै बस्नुपर्छ, 30औं वर्ष पुरानो भन्छन्। तपाईँलाई मैले तपाईँका अभिभावकलाई भन्नेछन्, उहाँहरूलाई तपाईँले भन्ने एउटा सिम्पल कुरा छ।
यता फर्काउन न त्यो स्पिकरलाई, त्यो आकाशतिर फर्काएर कसले सुन्छ त्यो?
म त तपाईँकै मान्छे हो भन्नुहोस्, म तपाईँकै मान्छे हो भन्नुहोस्, अलि पैसा दिन्छ भने लिइदिनुहोस्, तर भोट चाहिँ घन्टीमा।
अरे यता फर्किनु न तपाईँहरू भनेको के, यतातिर फर्काउनु न।
हस्, सबैको जय होस्, जय देश, जय घन्टी।
अन्तिममा जिल्ला सभापति वज्र पाण्डेज्यूलाई म अनुरोध गर्न चाहन्छु कि गुल्मी जिल्लाको एउटा मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि आदरणीय सभापतिज्यूलाई एउटा मायाको चिन्ह प्रदान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। जय घन्टी! गुल्मी जिल्ला के भन्छ? गुल्मी जिल्ला के भन्छ? रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, गुल्मी जिल्ला के भन्छ? गुल्मी जिल्ला के भन्छ? धन्यवाद। अब हामी खानीगाउँ हुँदै क्याम्पस रोड हुँदै नयाँ बजार उतिमुङ्गाबाट तल्लो बाटो हामी मिलन चोक निस्केर अर्घाखाँचीको लागि प्रस्थान गर्नेछौँ। सम्पूर्णले एकीबद्धता जनाउनु होला। जय घन्टी। अगाडि हिँड्नको लागि बाटो पनि प्रदान गरिदिनु होला अनुशासित भएर। धन्यवाद। सचेत नागरिकको एउटा परिचय दिनु होला। धन्यवाद।
यता यता।